बिहिबार बेलुकी आएको हावाहुरीबाट पीडित कैलालीको धनगढी उपमहानगरवासीलाई पाल वितरण गरिएको छ। जिल्लाको धनगढी उपमहानगरपालिकामा अधिकांशको घरको छाना उडाएकाले पाल वितरण गरिएको उपमहानगर प्रमुख नृपबहादुर ओडले टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा बताउनु भएको हो। पहिलो प्राथमिकता स्वरूप पाल वितरण गरिएको उपमहानगरपालिकाले जनाएको छ।
पहिलो कुरा राहत दिने कुरामा नगरपालिका लागिराखेको छ, तर एक्चुअल डाटा अब हिजो शनिबार भएका कारणले पनि धेरै किसिमको डाटाहरू आउन सकेन। प्रशासनिक रूपमा अन्य रूपमाहरू सबै पक्षहरू खटिराखेको छ, वाडा अध्यक्षहरू पनि खटिराखेको छ र आजै पनि बिहान 7:30 बजे बैठक बोलाएर एक्चुअल डाटा चाहिँ ल्याएर आउनुहोस् भन्ने किसिमको तरिकाले हामीले निर्देशन नै दिएर पठाएको।
यता हावाहुरी पीडितहरूले खुल्ला आकाशमुनिको बास निकै पीडादायी हुने गरेको गुनासो गरेका छन्।
जाए होला सब मान्छे केटाकेटी उहाँमा खराब हो जान पछि दिएको हामीलाई के काम लाग्यो, दिए पनि हुन्छ नदिए पनि पछि ढिलो त।
यहाँ पानी आयो, बच्चाहरूलाई राख्ने समस्या भयो। यो अस्ति बिहान फेरि अलिअलि मिलाएको छौँ टिन ठोकेर, अनि भाँडाकुँडा बिस्तरहरू सब।
उपमहानगरपालिकाले क्षतिको यकिन विवरण संकलन गरिरहेको जनाएको छ।